नमस्ते, welcome छ मेरो सेकेन्ड भ्लगमा। म पनि सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा गरेको छु। र मेरो चाहिँ यो भ्लग चाहिँ सेकेन्ड भ्लग रहेको छ। पहिलो भ्लगमा चाहिँ के भन्छन् रे, हिन्दी बोलेको भएको हुनाले चाहिँ खासै माया साथ सपोर्ट पाएको थिएन, तर यसमा चाहिँ सबै म नेपाली बोल्नेछु। र हाम्रो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। आजको भ्लग मेरो सुरुवात चाहिँ मेरो साथीसँगबाट भएको छ। सबैजनाले हेरिदिनु होला। यो छि एक नम्बर कि के भन्छन् रे यसलाई?
साथी।
साथी, एक नम्बरको साथी।
के बोले भाइ? अब के बोले? के बोले?
के भन्न चाहन्छस्?
के भन्ने अहिले? के भन्दैन म त।
भन्न, हामी कहाँ जान लाग्ला भनिदिनु ल त।
घर।
तेरो घर कहाँ हो? यो त भनिदिए।
धारपानी।
तेरो यो त यस्तो छि।
अघि नि के भन्छ भनेपछि यसले होइन आफूले काम गर्छिन, मलाई गरिदिन्छ। गरिदिन्छु। बिहान आधी घन्टामा सकिने तोरीलाई कति 1 घन्टा 2 घन्टा लाग्यो कि पुरै 2 घन्टा नि। बिहान 11 बजे आएको मान्छे अहिले 5 बजी जान लाग्यो भनेपछि अब आफै बुझ्ने कति
एक नम्बरको फटा रहेछ यार यो त। मेरो राम्रो कुरा गर्ने भनेको त झन् मेरो बेइज्जत पो गरिदिए।
ननसेन्स भन्थ्यो।
गाइस, हामी चाहिँ घर जाँदैछौँ ल। घर भन्दाखेरि नै हामी चाहिँ आज तोरी छिन्न आएको थियौँ गाइसहरू।
बहिनीलाई हामी
हामीसँग सर भेट्नु भएको थियो, तर सरलाई चाहिँ देखाउन सकिनँ किनकि सरको सेती मोबाइल चलाउनु चाहिँ गाह्रो हुन्छ नि त हामीलाई, किनकि एकदम हामी चाहिँ के भन्छ, उहाँ चाहिँ हाम्रो लागि एकदम भगवान् सरी नै हो।
केटीलाई कसलाई स्टुडेन्ट पनि दामी
मेरो हरेक दुःख सुखमा साथ दिने चाहिँ एउटा सर हुनुहुन्छ, तर नाम चाहिँ भन्दिनँ है, किनकि सरहरू धेरै हुनुहुन्छ, फेरि ए यसलाई मात्रै गर्ने उसलाई चाहिँ गरिनँ भन्ने हुन्छ।
सर भनेपछि नाम पनि भन्ने सर
त्यसको कारण चाहिँ म नाम चाहिँ भन्दिनँ। सरले आफै बुझिहाल्नुहुन्छ यो भ्लग हेर्दै बेसी कसलाई भन्या भनेर। मेरो दुःखमा साथ दिने साथी हो कि के भन्छन् सरलाई, साथी जस्तै नै हो, बहुत के भन्छन् सहयोग गर्नुभएको छ मलाई।
साथी।
अनि यिनीहरू चाहिँ मोबाइल चलाउन नपाएर छटपटी छटपटी भएको छ।
म त हातमा मोबाइल छैन।
आज एडिटर चाहिँ यो हुने छ है मेरो साथी गाइसहरू, यो हो मेरो एडिटर आज, किनकि मलाई एडिट गर्न आउँदैन नि त भिडियो। यी यस्तो कुम्ला कटेर बोकेर चामलहरू बोकेर पनि जान्छौँ हामी बेला बेलामा। घर चाहिँ कति बेला पुग्ने हो थाहा छैन।
ए घोप्ट्यो
चामलै पनि पोख्यो रे गाइस, पोके छैन।
नै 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 पोखेको छु भन न यार।
कति राम्रो छ नि मेरो साथी, कसैले लाइक गर्नुहुन्छ पनि भन्नु ल, कमेन्टमा I love you लेखिदिनु ल, म रिप्लाई चाहिँ दिनु पठाउँछु ल।
sir
के म राम्री होइन र परी?
बहुत अच्छे है ना मेरा साथी, क्युटी क्युटी।
फेरि हिन्दी बोल्न इस अरे हेर न
ए सरी सरी गाइस, म हिन्दी बोल्न आएको थिएँ। राम्रो सिन रहेछ, त्यही भएर सिन त
सिन उता झन् झन् राम्रो सिन रहेछ, देखाइदिनु न।
गाइस देखाउनु भएन, देखाउने माला। हजुरहरूलाई देखाउन लाग्थ्यो तर अलिक डर लाग्यो, किनकि उता बुवाई गर्ल भए त हुन्थ्यो होला, तर बुवाई मात्रै भइसिन्थ्यो नि त। अनि त्यही भएर चाहिँ केटा मान्छेको फेस देखाउन लास्टै गाह्रो हुन्छ नि त हामीलाई। त्यही भएर चाहिँ सबैजनाले साथ सपोर्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू, किनकि म भर्खर भर्खर सुरुवात गर्दैछु नि त। हजुरको माया साथ सपोर्टको कारणले म अघि बढ्न सक्छु होला। तर सबैभन्दा मेन कुरा चाहिँ एडिट चाहिँ कसरी गर्ने सबले भनिदिनु होला है गाइस, किनकि आज पो यो छ साथमा अनि यसले गरिदिन्छ, अनि भोलि त म फेरि टाढिनु परिहाल्छ, त्यही भएर एक्लै गर्नुपर्छ नि त। तर एडिट गर्ने तरिका चाहिँ मलाई सिकाइदिनु होला।
भोलि होइन पर्सि।
म पर्सि जाने हो नि त बजार, पढ्नु पनि पर्यो गाइसहरू, इक्जाम आउँदैछ फेरि हाम्रो, त्यहीको कारणले चाहिँ आज हामीले यति नै अन्त्य गर्छौँ। आज थोरै मिठो मात्रै आउँछ है हाम्रो भ्लग, धेरै आउँदैन।